म्याग्दी जिल्ला भलिबल सङ्घको आयोजना र जिल्ला खेलकुद विकास समिति म्याग्दीको सहकार्य र प्रदेश खेलकुद परिषदको विशेष आर्थिक सहयोगमा यो कार्यक्रमलाई हामीले अगाडि बढाउन गइरहेका छौँ र यसमा आठ जिल्लाको सहभागिता रहेको छ, जस्तै मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत, कास्की, तनहुँ, गोर्खा गरी र स्याङ्जा, नवलपुर गरी 8 टिमको सहभागिता रहनेछ। र खेल हामी 8 गते बिहान 8 बजेदेखि सञ्चालन गर्नेछौँ र हाम्रो औपचारिक उद्घाटन समारोह 8 गते दिउँसो 1 बजेदेखि हुनेछ र लिग कम नकआउटका आधारमा हामी खेल सञ्चालन गर्नेछौँ। अन्तर्राष्ट्रिय रेफ्रीहरूको नेतृत्वमा यो खेल सञ्चालन हुनेछ र हामी यो कार्यक्रममा म्याग्दी भलिबल सङ्घले कबड हलको एउटा अवधारणा अगाडि सारेको छ र म्याग्दीमा एउटा खेलकुद कार्यक्रममा पनि व्यावसायिक हिसाबले अगाडि बढाउनुपर्छ भन्ने एउटा उद्देश्यको साथ सहयोगार्थ रूपमा हामीले दर्शकहरूबाट, विद्यार्थीबाट 25 रुपैयाँ र दर्शकबाट 50 रुपैयाँ एउटा सहयोगार्थ टिकटको रूपमा लिने एउटा निर्णय गरेका छौँ। जिल्ला खेलकुद विकास समिति म्याग्दीका अध्यक्षज्यू लगायतको हाम्रो छलफलबाट हामीले यसलाई अगाडि बढाएका छौँ र हामी विभिन्न स्थानीय निकायदेखि सबैले हामीले यसलाई समन्वय गरेका छौँ। र अर्को कुरा, हामीले टाढाबाट आउनुभएका खेलाडीहरूलाई 8 गते नै स्वागत सम्मान गर्नेछौँ र उहाँहरूलाई खाना, बस्न, आउने जाने यातायात सुविधा र जर्सीको सम्पूर्ण सुविधाहरू आयोजकले नै व्यवस्था गर्ने कुरा पनि हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम अवधिभर तपाईँहरूले साथ सहयोग दिनुहुनेछ र सुरक्षा निकायका प्रमुखज्यूहरू यहीँ हुनुहुन्छ, हजुरहरूलाई पनि हाम्रो आग्रह छ यो कार्यक्रमलाई सफल पार्नको लागि सुरक्षा व्यवस्थामा यहाँहरूको पूर्ण साथ रहनेछ भन्ने कुरा म आशा राख्दछु। र जिल्ला सङ्घले प्रमुखज्यू यहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो एउटा यो प्रदेश स्तरीय कार्यक्रम भएको हुनाले यो जिल्लाको हामी सबैको कार्यक्रम हो, त्यसैले उहाँले पनि एउटा अभिभावकको रूपमा सहयोग गर्नुहुनेछ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
यो बर्खाको समयमा चाहिँ अब यानि कि विद्यालयहरू बन्द हुने क्रम छ, यसले चाहिँ विद्यालयलाई पनि असर नगर्ने जस्तो मैले देखेको छु। कतिपय कार्यक्रममा चाहिँ मैले खेलले गर्दाखेरि विद्यालय कतै हुन्छ कि तपाईँहरूले यसो कोअर्डिनेसन गरेर चाहिँ विद्यालयलाई मध्यनजर गर्दै शिक्षालाई पनि मध्यनजर गर्दै कार्यक्रमहरू सञ्चालन गर्नुहोला भनेर मैले पटक पटक बोल्ने गरेको थिएँ। अहिलेको सन्दर्भमा चाहिँ जुन यो तपाईँहरूले यति ठुलो आयोजना गर्नुभएको छ, म्याग्दी जिल्लाले 8वटा जिल्लालाई समावेश गरेर चाहिँ जुन खेल आयोजना गर्नुभएको छ, यो एकदम ठिक समयमा छ। तर पनि यो बर्खायाममा चाहिँ कतै हामीलाई यो कार्यक्रम गर्नको निमित्त चाहिँ हामीलाई चाहिँ यो वर्षायामले चाहिँ कतै असर गर्छ कि भन्ने चाहिँ मलाई एउटा त्यो लागेको हो। त्यो अब मौसमसँग त हामी सकिँदै सकिँदैन होइन। तपाईँहरूले जुन कार्यक्रम आयोजना गर्नुभएको छ यसलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको कार्यक्रमलाई चाहिँ जुन सुरक्षाका कुरा होलान्, आर्थिक पाटोका कुराहरू होलान्, कतै समन्वय गर्न पर्ने कुरा छ भनेपछि हामी समन्वय गर्छौँ। समन्वय गर्ने ठाउँमा हामी छौँ। पालिकाहरूसँग साझेदारी गर्ने र प्रशासनतिर होला, सुरक्षा निकायतिर होला, त्यसमा चाहिँ समन्वय गर्ने भूमिकाको ठाउँमा चाहिँ म छु। म समन्वय गर्नेमा चाहिँ प्रतिबद्धता हजुरहरूलाई जाहेर गर्न चाहन्छु र तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो कार्यक्रममा चाहिँ हामी जिल्ला समन्वय अघि नै भाइले भनिसक्नुभयो, जिल्ला समन्वय समितिबाट पनि कुनै आर्थिकको यसो अपेक्षा गरेका छौँ भन्ने कुरा चाहिँ राख्नु भएको छ। तर जिल्ला समन्वय समिति भनेको एउटा बजेट नभएको ठाउँ हो, जुन अनुगमनको पाटो मात्रै रहने ठाउँ भएको हुनाले चाहिँ मैले चाहिँ समन्वयबाट कुनै मैले बजेट छुट्याउँछु भनेर मैले भन्न नसक्ने अवस्था छ। जुन कि अहिले हामीलाई प्रदेश सरकारले दिने जुन 10 लाख थियो त्यो नि प्रदेश सरकारले कटाइसके पछाडि हामी आफै खोल्टीबाट पैसा हालेर हिँड्ने अवस्थामा चाहिँ हामी छौँ। र पनि मैले मेरो व्यक्तिगत तर्फबाट मेरो बलबुताले भ्याए जति म यो जिल्ला खेलकुद समितिलाई चाहिँ म सहयोग गर्न अहोरात्र खटिनेछु र मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र तपाईँहरूले यो खेलमा आउने जुन कमी कमजोरीहरू हुन्छन्, स्वास्थ्यका कुराहरू जोडिएलान्, कोही सुरक्षाका कुराहरू जोडिएलान्, त्यसमा चाहिँ अहिले म हस्पिटलको व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा मैले हस्पिटलबाट दिन सक्ने सेवा र जुन म्याग्दी जिल्लाबाट होल म्याग्दी जिल्लाको 6वटै स्थानीय तहमा कोअर्डिनेसन गर्ने र म्याग्दी प्रशासन, जिल्ला प्रशासन कार्यालय र हाम्रो प्रहरी कार्यालयबाट सुरक्षा दिने कुरामा चाहिँ म समन्वय गर्नेछु भन्ने हजुरहरूलाई प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको जुन हजुरहरूले थालनी गर्नुभएको छ यो कार्यक्रमलाई पूर्ण सफलताको शुभकामना दिँदै तपाईँहरूको यो कार्यक्रमले पूर्ण सार्थकता पाओस्। टाढाबाट आएका चाहिँ जुन।
अन्य पालिका अन्य जिल्लाबाट आएका आगन्तुक साथीहरूलाई चाहिँ व्यवस्थित तरिकाले राख्न पनि र कुनै हो हल्ला यताउति नहोस् भन्ने मैले हजुरहरूलाई आग्रह गर्दै र मेरो पूर्ण समर्थन छ र हजुरहरूलाई पुनः फेरि बधाई एवं पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।